अब विभिन्न पत्रिकाका समाचार पढ्दै गर्दा अनलाइन खबरको सिनेमा सन्दर्भ भन्ने एउटा सामग्री छ। घाटा खेपेरै गरिरहेका छौँ फिल्म महोत्सव भनेर केपी पाठकले भन्नुभएको छ। काठमाडौँलाई मुखले 26औं फिल्म सिटी भनेर नाक फुलाए पनि व्यवहारमा त्यस्तो देखिँदैन भनेर भनिएको छ। यो फिल्मसँग सम्बन्धित समाचार थियो अनलाइन खबरको दोस्रो समाचार। अब दुखद खबर छ, हेवा खोला पुल दुईवटा बाढीले बगायो, अर्को निर्माण सक्ने दिन भाँचियो भनेर अर्को दुखद खबर यो। पाँचथरको फिल्म नगरपालिका 4 र हिलीहाङ गाउँपालिका 7 जोड्ने हेवा खोलाको पुल भाँचिएर यातायात अवरुद्ध भएको छ। घाइते भएका 6 मजदुर सबै बाराको जितपुर सिमारा उपमहानगरपालिका 12 का र उनीहरूको झापामा उपचार भइरहेको छ। बर्खा लागेसँगै पुल भाँचिएकोले ताप्लेजुङसँगको यातायात सम्पर्क भने टुट्ने जोखिम छ भनेर विराटनगरबाट प्रेषित समाचार थियो। हेवा खोला पुलमा दुईवटा पुल बाढीले बगायो, अर्को निर्माण गर्न सक्ने दिन आउँदै गर्दा ठ्याक्कै त्यही दिन भाँचियो भन्ने कुरा लेखिएको छ। हेवा खोला नामै बगाई खोला राखेको हुन्छ, यसले केही बाँकी राखेन, हरेक वर्ष दुःख दिने खोलो। अब ग्वारको फ्लाइओभर, ग्वारको फ्लाइओभरको मुख्य संरचना निर्माण कार्य चाहिँ पुरा भएको छ भन्ने खबर छ। ललितपुरको ग्वारको स्थित फ्लाइओभरको मुख्य संरचना निर्माण कार्य पुरा भएको छ। मन्त्री देवेन्द्र दाहालले निरीक्षण गरी काम ढिलो भएको बताएर प्राथमिकता दिन भनेका छन्। सडक विभागले 30 दिन भित्र बाँकी काम पुरा गरी यातायात सञ्चालन गर्ने योजना बनाएको छ भनेर अब ग्वारको फ्लाइओभरबाट अब गुड्न पाइने दिन आइसक्यो। जनार्दन शर्मालाई पार्टी छोड भनेकै छैन भनेर प्रचण्डले भनेका छन्। दुई दिन अगाडि हामी समाचार पढेका थियौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्मालाई पार्टी छोड भनेर नभनेको बताएका छन्। प्रचण्डले पार्टीको लाइन, सङ्घर्ष र सम्बन्ध नराम्रो नभएको र असन्तुष्टि बुझिएपछि सबै खुसी हुने बताउँछन्। उनले देश र जनताको हितमा आवश्यक परे सहमति, विद्रोह र विरोध सबै विकल्प खुला रहेको पनि बताएका छन् भनेर भनिएको छ। यो पनि अनलाइन खबरको अर्को सामग्री थियो। विवेक पुऱ्याएरै सत्तारूढ दलसँग समझदारी गरेका हौँ भनेर चिसो पानी आइसले नुहाएको कुरा यो समाचारमा गरिएको छ। हामीले छानबिनका लागि सरकारलाई बाध्य पारेपछि जनताको बृहत हितको लागि यो गरेको हो प्रचण्डले भनेका छन्। एकाथरी मान्छेहरू जमिन नै भाँसियो जस्तो गरेर भनेका छन्। यो बिल्कुल वाहियात कुरा हो। हामीले जे गरेका छौँ विवेक पुऱ्याएरै गरेका छौँ, छेपारो भन्दा फरक हुन खोजेका छैनौँ भनेर यो भनिएको रहेछ। यो खबर विवेक पुऱ्याएरै सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेका हौँ। लाज शरम छैन, यस्तो ताले हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको प्रोभिजन रिटर्न र कमिसन आम्दानी बढ्दा खुद नाफामा 16% सुधार। यो खबर अनलाइन खबरमा छ। फेरि ब्याङ्कको खबर उफ्री उफ्री पढो भन्छन्। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा नोक्सानी बापत फिर्ता र कमिसन आम्दानी बढाउँदा समग्र नाफामा सुधार देखिएको हो भनेर चर्चा गरिएको छ। यो 10 महिनाको रिपोर्ट हेर्दाखेरि अनलाइन खबरमा लेखिएको छ। ब्याङ्किङ क्षेत्र सुधार सुझाव पेश गर्न 3 सदस्यीय कार्यदल गठन, यो अर्को खबर हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्र सुधार सुझाव र सुदृढीकरणका लागि सुझाव पेश गर्न कार्यदल गठन गरेको छ। केन्द्रीय ब्याङ्कले नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको हो। अब धितोपत्र बोर्डका पूर्व अध्यक्षको नेतृत्वमा ब्याङ्कलाई क्षेत्रलाई सुधार गर्नलाई कार्यदल गठन गरेपछि कुरो बुझ्नु पर्दैन, घर आएर भन्नुपर्छ चोराए खन्थ्यो अब भन्छ अब 2-4 दिनपछि। ब्याङ्कर भुवन कुमार दाहाल सदस्य रहेको उक्त कार्यदलमा नेपाल राष्ट्र ब्याङ्क र वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक गुरु पौडेल सदस्य सचिव रहने गरी केन्द्रीय ब्याङ्कले यो कुरा जनाएको छ। कार्यदलको समयावधि भने 1 महिनाको रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कले आगामी मौद्रिक नीति ल्याउन ब्याङ्किङ क्षेत्रका समस्या समाधान गर्ने गरी अध्ययन गर्न लागेको हो। कार्यदलले ब्याङ्किङ नीति नियमलाई उदार तर विवेकशील, जोखिममा आधारित प्रभावकारी सुपरिवेक्षण र ग्राहक मैत्री ब्याङ्किङ सेवाको विकासका सम्बन्ध अध्ययन गर्नेछ। साथै कार्यदलले आर्थिक गतिविधि पूर्ण चलायमान बनाउन ब्याङ्किङ क्षेत्रले खेल्नुपर्ने भूमिकाको समेत अध्ययन गरी केन्द्रीय ब्याङ्कलाई सुझाव पठाउनेछ। कार्यदलले ग्रामीण क्षेत्रमा कर्जा प्रभावलाई प्रभावकारी बनाउन चाल्नुपर्ने कदम सम्बन्धमा पनि अध्ययन गरी उपयुक्त सुझाव दिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर पछिका समस्याहरूको पहिचान तथा समाधान गर्ने विषयमा पनि कार्यदलले अध्ययन अनि अनुसन्धान गर्नेछ। नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन र ग्रे लिस्टबाट हटाउन ब्याङ्किङ क्षेत्रले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा पनि कार्यदलले काम गरी केन्द्रीय ब्याङ्कलाई सुझाएको छ। कार्यदलले पुँजी बजार विकासमा केन्द्रीय ब्याङ्कको समन्वयात्मक भूमिकाका विषयमा पनि अध्ययन गरी सुधारका लागि आवश्यक कदम सुझाउनेछ। कार्यदलले पुँजी बजारको विकासमा केन्द्रीय ब्याङ्कको समन्वयात्मक भूमिकाका विषयमा पनि अध्ययन गरी सुधारका लागि आवश्यक कदम सुझाउनेछ। अझै बेच ब्याङ्क चोरा खन्थ्यो अनि होइन दुई गुणा भएपछि किन्न मिल्छ भन्छन् फेरि। यहाँ रहेछ यो साता 5.5% बढ्यो हाइड्रो पावर, यी हुन् धेरै बढेका 10 कम्पनी। यो खबर चाहिँ अनलाइन खबरको आजको अन्तिम खबर हो। गएको साता सेयर बजारमा ब्याङ्किङ क्षेत्र 0.08ले घटेछ, विकास ब्याङ्क 0.96ले घटेछ, फाइनान्स 4.33%ले बढेछ, हाइड्रो पावर 5.53%ले बढेको छ, जीवन बिमा 1.15ले घटेछ अघिल्लो साता, निर्जीवन बिमा 0.45ले घटेको छ, उत्पादन प्रशोधन 1.42ले घटेको छ, माइक्रो फाइनेन्स 0.48ले घटेको छ, होटल तथा पर्यटन 2.21ले बढेको छ, लगानी 0.90ले बढेको छ, व्यापार समूह 1.41ले घटेको छ, अन्य समूह 1.26ले बढेको छ। समग्रमा अघिल्लो साता लगभग लगभग अब बजार बटम लागेको हो कि जस्तो देखिएको छ भन्ने बाँकी कुरा गरिएको छ। बढी कमाउने company pure energy, Butwal power, Shree investment finance, energy power, river falls power, Silima hydro power, union hydro power, Sanima my hydro power, Himalayan power partner, Dolti power. अब घटेका कम्पनी ओ मेगाश्री, उपकार लघुवित्त, Bhugol energy, Crest micro life insurance, Samaj Laghuvitta, Saptakoshi Bikas bank, green development bank, Dordikhola जलविद्युत, एसियन हाइड्रो पावर र नेपाल माइक्रो इन्सुरेन्स, यी घटेका 10वटा कम्पनी थिए। अनलाइन खबर आजलाई यति नै। अब हामी चाहिने के अरे जान्छौँ 20 सालको सामग्री। विकास ब्याङ्कको नाफा 5.40%ले घट्यो, अझै 5वटा घाटामा। यो विकास ब्याङ्क सेक्टरको कुरा हो। अब मुक्तिनाथ विकास ब्याङ्कको अघिल्लो वर्ष 82 वैशाख र 81 वैशाखको डेटा दिएको छ। मुक्तिनाथको झन्डै 12%ले घटोत्तरी भएर छ, अहिले कमाइ घटेछ। प्रफिट अफ डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट हो यो, इन मिलियनमा छ। गरिमा विकास ब्याङ्कले 15%ले बढाएछ नाफा अघिल्लो वर्षको वैशाखको तुलनामा यो वर्षको वैशाखमा। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने 5.5%ले बढेछ। कामना सेवाको झन्डै 43%ले बढेको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 79%ले बढेको छ। महालक्ष्मी विकास ब्याङ्कको 0.32%ले बढेको छ। ज्योति विकास ब्याङ्कको 57% आसपासले बढेको छ। लुम्बिनी विकास ब्याङ्कको 65%ले घटेको छ। राम्रो राम्रो घट्नु पनि कति कति घट्या हो, यही फेरि बुमबुम हुन्छ। अब सिन्धु विकास ब्याङ्कको हेऱ्यो भने त अब यो क्यालकुलेटरमा अटाउँदो रहन्छ, त्यसरी घटाएर छ। ल हेर्नुहोस्, अघिल्लो पटक -32.50, अहिले प्लस 73.45। डाटा सत्य छ भने त बढेकै देखिन्छ। ग्रिन डेभलपमेन्ट ब्याङ्कको झन्डै 40%ले बढेको छ, डाटा हेऱ्यो भने नगन्य छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको झन्डै 16%ले बढेको छ, डाटा हेऱ्यो भने एकदम नगन्य। अब बाँकी घटेका सालापा, नारायणी, सप्तकोशी, एक्सल, कर्णाली। कर्णाली कठै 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 अघिल्लो पटक 24.44 मिलियन थियो, अहिले 846.15 मिलियन माइनसमा छ। चोरा खन्ती हो, खाउला बढे बानको थाली। अब फाइनेन्स कम्पनीको नाफामा देखियो सुधार, सबैभन्दा धेरै कमाउनेमा आइसिएफसी, यो फाइनेन्स सेक्टरको कुरो हो, हेरिहालौँ के रहेछ। 81 वैशाख र 82 वैशाखको डेटा छ। प्रफिट अफ फाइनेन्स कम्पनी भनियो। आइएफसीको 340%ले बढेछ नाफा, मन्जुश्रीको झन्डै 1%ले बढेको रहेछ। प्रोग्रेसिभ फाइनेन्स अघिल्लोपटक घाटामा थियो, अहिले चाहिँ माइनसमा थियो, अहिले प्लसमा आएछ, राम्रो भएछ। गोहेश्वरी मर्चेन्टको अघिल्लोपटक -49को हाराहारी थियो, अहिले प्लस 49को हाराहारी आएछ। कि त्यो माइनस लेख्न गाह्रो बिर्सिया हो। सी इन्भेस्टमेन्ट फाइनेन्सको झन्डै 6%ले बढाएछ। एसआइएफसी यता 6 रुपियाँ बढाइसक्यो, उता 6% बढ्दा। ओहो, सेन्ट्रल फाइनेन्स उता -52बाट यता प्लस 30 चान्चुन भएछ। मल्टिपर्पज फाइनेन्स 26%ले बढेछ। अब यसलाई लाने हो भने नेपाल फाइनेन्स ओहो 1185%ले बढेछ, 1.23 थियो, अहिले 15.80। नेपाल फाइनेन्सले प्रगति गरेछ। गुडविल फाइनेन्स अघिल्लो पटक -74.86, अहिले प्लस 13.96। यसपछि गोर्खास फाइनेन्स झन्डै 89%ले घटेछ, यो पनि गयो पछि पछि कर्णाली हुनलाई बाटो लाग्यो। बेस्ट फाइनेन्स अघिल्लो पटक 3.92 प्लसमा, अहिले 69 झन्डै 70 माइनसमा। समृद्धि फाइनेन्स पनि खोलै खोला माइनस चाहिँ घटाएछ, 134 माइनस थियो अघिल्लो पटक, अहिले झन्डै 71 माइनस छ। पोखरा फाइनेन्स अघिल्लो पटक -174 थियो, अहिले -85को आसपास छ। जानकी अघिल्लो पटक 95 96 96 झन् 97 रहेछ माइनसमा, अहिले 113 माइनसमा छ, माइनस पनि बढाएछ, माइनस माइनस बढाएपछि प्लस हुन्छ भनेर होला। रिलायन्स फाइनेन्स सबैभन्दा पतुर फाइनेन्स चाहिँ रिपोर्टमा अघिल्लो पटक -50, अहिले 210 माइनस। ल गोलखाडी। ल अब यो पनि 20 सालले यति नै गरेर जाउँ सिधा नेपाली पैसा। हिजो एउटा कार्यक्रममा सँगै भएर छन् पूर्व र वर्तमान, त्यो समाचार पढौँ। त्योभन्दा अगाडि चाहिँ ब्याङ्किङ क्षेत्र सुधारका लागि उपसमिति गठन गर्नु राष्ट्र ब्याङ्कको ऐतिहासिक कदम हो भनेर सिबिफिनले भनेछ।
आउन आएर महिना दिन भएको छैन, नयाँ गभर्नर यति साह्रो भनेपछि त भर्खर छोडेर गएको त्यो मुसामुखी गभर्नरले के भन्ला है? ब्याङ्किङ क्षेत्रकै ऐतिहासिक कदम यो जुन सुधार सुझाव उपसमिति गठन गरेको छ यो भनेर भन्छ। महाप्रसादले भात खान छोडेकी कति दिन भयो, यो कुरो थाहा पाउनु पर्ने हो। अब ट्रेड टावरको आइपिओ आज बाँडफाँड हुँदो रहेछ, भाग्यमानी मान्छेले पाउँछन्। 18,40,241 जनाको हात चाहिँ खाली हुन्छ। 3,29,650 जना पर्न मन छ भने बिहानै नुहाएर पूजा गरेर बस्नु। शिवश्री हाइड्रो पावरको साधारण सभा कहिले बस्दैछ? कहिले बस्दैछ? असार 8 गते अनुपम फुडल्यान्ड एन्ड ब्याङ्केट बिहान काठमाडौँ 11 बजी सुरु हुनु रहेछ। ल कालो चिया खान जानु र त्योभन्दा बढी दिएछ भने त अब खुसी नै भयो भइगयो। असारमा कस्तो होला त सेयर बजार? यो सबैको मनमा परेको जिज्ञासा। ठ्याक्कै आज झरी परेको छ, त्यो बाहिर पानीको थोपाले ट्याप्प हान्दा नि एकजना हाम्रो साथी झल्यास भयो, हाइड्रो भन्छन्, के हाइड्रोमै छ रमाइलो। वाणिज्य ब्याङ्कमा एभरेस्टको प्रगति र प्रतिशत आम्दानी सबैभन्दा धेरै छ। नेपाल ब्याङ्क तेस्रो स्थानमा आउँदा विकास ब्याङ्क र फाइनेन्सको अवस्था यस्तो छ भनेर नेपाली पैसाले एउटा विश्लेषण सामग्री बनाएको छ। Net profit and EPS of bank up to Baishakh 2081। ल एभरेस्ट ब्याङ्कको इपिएस वैशाखसम्मको 30 रुपियाँ 15 पैसा, इसान चार्टरको 23 रुपियाँ 37 पैसा, नेपाल ब्याङ्कको 22 रुपियाँ 38 पैसा। ल चार्टर र एभरेस्टको इपिएस बराबरै रहेछ। चार्टरको 600, ए के अरे चार्टर र नेपाल ब्याङ्कको इपिएस एउटै रहेछ। चार्टरको 600 मूल्य, नेपाल ब्याङ्कको 250। के यार, खेलाडीले खेल नखेलेपछि यस्तै हो। नोबेल ब्याङ्कको 20, चान्चुने 21, इन्भेस्टमेन्ट मेगाको 15 रुपियाँ इपिएस, एनएमबी ब्याङ्कको झन्डै 14 रुपियाँ 29 पैसा, सिद्धार्थ ब्याङ्कको 14 रुपियाँ 27 पैसा, ब्लू लाइन ब्याङ्कको 14 रुपियाँ 5 पैसा, सानिमा ब्याङ्कको 13 रुपियाँ 77 पैसा, प्राइम कमर्सियल ब्याङ्कको 13 रुपियाँ 33 पैसा, नेपाल एसबिआईको 12 रुपियाँ 69 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्कको 11 रुपियाँ 32 पैसा, माछापुच्छ्रे ब्याङ्कको 11 रुपियाँ 30 पैसा, कृषि विकास ब्याङ्कको 10 रुपियाँ 55 पैसा, नेपाली पैसाको लक्ष्मी सनराइजको 8 रुपियाँ 86 पैसा, प्रभु ब्याङ्कको 8 रुपियाँ 50 पैसा, सिटिजन ब्याङ्कको 8 रुपियाँ, एनआइसी एसियाको 3 रुपियाँ 21 पैसा, हिमाल ब्याङ्कको 3 रुपियाँ 16 पैसा। हिमाल ब्याङ्क 220मा छ, एनआइसी एसिया 350मा छ, इपिएस एउटै रहेछ। कुमारी ब्याङ्कको 1 रुपियाँ 84 पैसा इपिएस रहेछ। टोटल एभरेज हेऱ्यो भने ब्याङ्किङ सेक्टरको इपिएस चाहिँ 13 रुपियाँ 2 पैसा भनियो भनेपछि सानिमा ब्याङ्कले 13 रुपियाँको हाराहारी डिभिडेन्ड दिने भयो। अब net profit of EPS of development bank up to Baishakh 2082, विकास ब्याङ्कको कामना सेवाको 16 रुपियाँ 45 पैसा, गरिमाको 15 रुपियाँ 30 पैसा, साङ्ग्रिलाको 14 रुपियाँ 2 पैसा, सिन्धुको 13 रुपियाँ 18 पैसा, साइन रेसुङ्गाको 12 रुपियाँ 62 पैसा, मुक्तिनाथ विकास ब्याङ्कको 12 रुपियाँ 44 पैसा, महालक्ष्मी विकास ब्याङ्कको 10 रुपियाँ 78 पैसा, मित्र डेभलपमेन्ट ब्याङ्कको 8 रुपियाँ 33 पैसा, ज्योति विकास ब्याङ्कको 8 रुपियाँ 22 पैसा, ग्रिन डेभलपमेन्ट ब्याङ्कको 4 रुपियाँ 32 पैसा, लुम्बिनी विकास ब्याङ्कको 3 रुपियाँ 29 पैसा, कर्पोरेटको 2 रुपियाँ 99 पैसा, नारायणी विकास ब्याङ्कको 4 रुपियाँ 5 पैसा माइनसमा, सप्तकोशीको 4 रुपियाँ 10 पैसा माइनसमा, एक्सेल डेभलपमेन्ट ब्याङ्कको 9 रुपियाँ 8 पैसा माइनसमा, कर्णालीको त ओहो कति धेरै इपिएस 168 रुपियाँ 28 पैसा माइनसमा। आम्मामा, यी जे होस् त्यो माइनस हटायो भने त 168 रुपियाँ इपिएस रहेछ नि। पुरै कर्णालीको त कर्णाली कर्णाली भन्दै हिँडेछ, अझ राइट सेयर ल्याउँछ भनेर आ गरेर जिब्रो निकालेर दारी मारेर ओह हो सल्टी भनेको छ। अब कहाँ हुन्छ ताल, यताले हुन्छ 168 रुपियाँ माइनस हेर्नु त, हुन त कति खोज्नु है अब सम्पत्ति पछि। Net profit of NEPS of finance company के रहेछ हेरिहालौँ वैशाखसम्मको यो। आइसिएफसीको 18 रुपियाँ 23 पैसा, ओहो लगजब, आइसिएफसीको इपिएस राम्रो रहेछ। मञ्जुश्री फाइनेन्सको 15 रुपियाँ 26 पैसा, यसको पनि राम्रो छ। प्रोग्रेसिभ फाइनेन्सले प्रगति गरेछ, 10 रुपियाँ 32 पैसा इपिएस बनाएछ। दिने त केही होइन, माथिका दुईटाले दिएलान्, अरू बाँकी त उही चाहिँ बिन्दाङ हो। गुहेश्वरीको 4 रुपियाँ 86 पैसा, मल्टिपर्पज फाइनेन्सको 3 रुपियाँ 98 पैसा, श्री इन्भेस्टमेन्टको 3 रुपियाँ 79 पैसा, सेन्ट्रल फाइनेन्सको 3 रुपियाँ 23 पैसा, नेपाल फाइनेन्सको 2 रुपियाँ 16 पैसा, गुडविल फाइनेन्सको 1 रुपियाँ 48 पैसा, गोर्खास फाइनेन्सको 0.78 पैसा। पोखरा झन्डै 8 रुपियाँ माइनस, बेस्ट फाइनेन्स झन्डै 8 रुपियाँ माइनस, समृद्धि फाइनेन्स झन्डै 9 रुपियाँ माइनस, जानकी फाइनेन्स झन्डै 17 रुपियाँ माइनस, रिलायन्स फाइनेन्स झन्डै 19 रुपियाँ माइनस। एभरेजमा हेऱ्यो भने फाइनेन्स सेक्टरको इपिएस 0.31। त्यो दाङ त्यही आइसिएफसी र मञ्जुश्रीले जे थाहा हो थाहा हो, अरू त के को थाहा हो, अरू त खामो, यो खामोले नराम्रोसँग पेलो हो। ल यो तिनवटा सेक्टरको इपिएस वैशाखसम्मको स्थिति थियो। 500मा एउटाले किनेर 600 पुरा छ, अनि यहाँ त्यही कम्पनीको नाम बोकेर हिँडेको छ। यस्ताले घाटा नखाए कसले खान्छ? अनि हजार हजार भन्दै हिँडेको छ फेरि चोराएको खन्थ्यो। 500 आउने बेला किन्नु नि, त्यस्तो बुद्धिमानीले त 600 पुगेपछि हल्ला गरेर किन हिँड्नु, हल्ला गर्ने भएपछि त बेचेर हिँड्ने हो। पुँजीको पहुँच र उद्यमीहरूको विकासमा राष्ट्र ब्याङ्कले सहजीकरण गर्छ। ल हेर्नुहोस्, गभर्नरले बोल्ने कुरो के हो, अलिक धेरै बोल्छ मात्रै नत्र भने त गरी खाने एउटा नयाँ आशा लाग्दो पात्र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर अहिले आएछन्। यो कुरा ललितपुरमा भएको कार्यक्रममा रहेछ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले पुँजीको पहुँच र उद्यमीहरूको विकास राष्ट्र ब्याङ्कले सहजीकरण गर्ने बताएका हुन्। आइएमई लिमिटेडद्वारा आज ललितपुरमा आयोजित 25औं वार्षिक उत्सव समारोहमा गभर्नर पौडेलले हुन्डीबाट कारोबार भएर मानिसले पैसा नपाउने अवस्थामा आइएमई लिमिटेड महत्त्वपूर्ण काम गरेको बताउँछन्। यो पनि अझै उनले बताउँछन् होइन त, चाइनी ढकालले। गाह्रो छ, जो दिखता है वो होता नहीं है भनेर गुरुले भन्नुहुन्थ्यो। गाह्रो छ नि। 35 जना सम्पादकहरू मिलेछन्, पक्राउ पर्ने डर होला, यिनलाई पनि पालै पालो काल आउँछ। जब अरूको घरमा काल आयो तब वास्ता गरिएन, आफ्नै घरमा आएपछि अब अरूले काल आयो बचाउन आऊ भन्दा कोही पनि बाँकी रहन भन्ने ठ्याक्कै अहिले यो पत्रकारिता क्षेत्रमा लागेको छ। 35 जना सम्पादकको माग पत्रकार दिलभूषण पाठक विरुद्धको पक्राउ पुर्जी खारेज गरियोस् भनेर यो लेख लेखिएको छ। अब ढ्याङ्ग्रो बजे जस्तो छ पत्रकारलाई नि। इजरायलले गर्यो इरानको तेल भण्डार रक्षा मन्त्रालय भवनमा हमला। बिजोग छ त्यताको स्थिति हेऱ्यो भने भागु भागु छ, कहाँ जाने, पृथ्वीबाट अन्त जाने ठाउँ छैन। काठमाडौँ सहित 5 प्रदेशका भूभागमा बिहानदेखि वर्षा, दिउँसो कहाँ कहाँ पर्छ पानी, पानी नपर्ने सहर हुँदैन भने जस्तै भएको छ आज। आइतबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ भनेर भनिएको छ। पानी सबैतिर पर्ने कुरो आयो। ग्वारको फ्लाइओभरको मुख्य संरचना निर्माण पुरा भएको छ भन्ने कुरो अघि पनि पढेका थियौँ, यता पनि अभियान दैनिकले पनि लेखेको छ। लघुवित्तलाई बाफिया अन्तर्गत राख्नु हुँदैन भनेर डाक्टर खतिवडा, को खतिवडा रहेछन् हेरिहालौँ। प्रधानमन्त्रीका विकास तथा आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा लघुवित्तलाई राख्नु नहुने बताएका छन्। राखन दिउन्। अर्का सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको सञ्चालन आम्दानी बढ्दो गतिमा छ। यो कुरो त अब गाई पालेरै कमाए पैसो। बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात सुरु भएर छ। यो खबर कारोबार दैनिकमा छ। दैनिक 40 मेगावाट चिप्प पारेर नेपालले बेचिरहेको छ अहिले भन्ने कुरो आयो। अब एउटा कर्पोरेट खबरमा समाचार रहेछ, यो चाहिँ पढ्नै पर्ने समाचार हो। निर्वर्तमान र नवनियुक्त गभर्नर एकै मञ्चमा कसले के भने भन्ने शीर्षकको समाचार हो। नेपाल ब्याङ्कर सङ्घले राष्ट्र ब्याङ्कका निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई विदाई तथा नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेललाई स्वागत कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा निवर्तमान गभर्नर अधिकारीले आफ्नो कार्यकालमा ब्याङ्किङ क्षेत्रबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गरेका थिए। उनले कोभिड-19 को महामारीको चुनौतीपूर्ण समयको स्मरण गर्दै यस्तो कठिन अवस्थामा पनि ब्याङ्कहरूले देखाएको सफल नेतृत्वका लागि धन्यवाद व्यक्त गर्दै अर्थतन्त्रको स्थायित्वमा पुर्याएको यो सकारात्मक योगदानको प्रशंसा गरेका छन्। उनले महामारी पछिको आर्थिक स्थायित्व राष्ट्र ब्याङ्कले मात्र उपलब्धि, ब्याङ्कको मात्रै उपलब्धि नभई सम्पूर्ण ब्याङ्किङ क्षेत्रको सहकार्य र साझा प्रयासको परिणाम भएको बताएका छन्। निवर्तमान गभर्नर अधिकारीले आफ्नो कार्यकालको अनुभव र सिकाइ साट्दै विगतका केही निर्णयहरू कठिन भए तापनि ती निर्णयहरू दीर्घकालीन सुधारका लागि आवश्यक भएको बताउँछन्। लाज सरम नभएपछि बोल्नु पर्यो, ढाक्न पर्यो। अब लाग फरियाले अनि मुख ढाकेपछि के हुन्छ भन्दाखेरि देखिन्छ। नेपालको ब्याङ्किङ क्षेत्रले विगतको गल्तीबाट सिक्दै भविष्यमा यस्ता गल्तीहरू दोहोरिन नदिनेतर्फ सतर्क रहनुपर्ने पनि उनले बताएका छन्। उनले भविष्यमा आवश्यक परे ब्याङ्किङ क्षेत्रलाई आफ्नो ज्ञान, अनुभव र सल्लाह मार्फत सघाउन आफू सधैँ तयार रहेको प्रतिबद्धता पनि जनाएका छन्। कसले बोलाउँछ तिमीलाई? नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले नेपालको ब्याङ्किङ क्षेत्रलाई प्रभावकारी र समग्र अर्थतन्त्रमा स्थायित्वको लागि आफू प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनले नेपाल राष्ट्र ब्याङ्कको वर्तमान नीति र अवस्था जुन प्रभावकारी छन् तिनीहरूमा कुनै ठूलो परिवर्तन नगरी निरन्तरता दिने र आवश्यक परेको ठाउँमा मात्रै आवश्यक सुधार गर्ने धारणा स्पष्ट राखेका छन्। गभर्नर पौडेलले आगामी दिनमा ब्याङ्किङ क्षेत्रसँग समन्वय र परामर्शमा आधारित नीति निर्माण गर्ने र नेपाली ब्याङ्किङ क्षेत्रलाई अझ सबल, समावेशी र दीर्घकालीन विकासको लागि त्यो दिशामा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले यसको लागि सबैको साथ र सहयोगको लागि पनि अनुरोध गर्नुभएको छ ल भनेर नयाँ गभर्नरले भन्नुभएको छ। अझ मलाई कुनै चाहियो भने म योगदान दिन तयार छु भनेर भात खाने पैसा छैन भन्न खोज्या होला। गाह्रो छ मुसामुखेलाई पनि भन्ने कुरो थियो। यो खबर यो कर्पोरेट खबरमा आएको खबर थियो। राज्यकै संरक्षणमा मानव तस्करी नेपाल अमेरिकाको टायर 2 वाच लिस्टमा। यो खबर चाहिँ यो एकदमै हाइलाइटेड खबर हो। पछिल्लो पटक गृह मन्त्रालयकै संरक्षणमा भिजिट भिसामा मानव तस्करी भएको विषयमाथि छानबिन भइरहेका बेला अमेरिकाले नेपाललाई व्यापक मानव तस्करी हुने देशमा सूचीकृत गर्दै निगरानी समूहमा राखेको छ। उता ग्रे लिस्ट, यता वाच लिस्ट, टायर 2 हो। त्यो पनि ब्याङ्कमा मात्रै, गाडीमा मात्रै हुन्छ नि दुईटा टायर भनेको, ब्याङ्कमा पनि हुँदो रहेछन्। अब ब्याङ्कबाट फेरि त अमेरिकामा पनि दुईटा टायर हुँदो रहेछन्। हेर्नुहोस्, मानव तस्करी सम्बन्धमा टायर 2 को वाच लिस्टमा राखेको छ। Department of State United State of America भनेर भनिएको छ। लामो लेख छ, यो नयाँ पत्रिकामा आएको खबर हो, टायर 2 को वाच लिस्टमा। इजरायली प्रतिरक्षामा नौत्रिन पश्चिमा देशहरूलाई इरानको चेतावनी। इरान र इजरायल बीचको द्वन्द्व, हाम्रो शत्रु भने तिम्रो पनि शत्रु हो भनेर अमेरिकालाई इजरायलले भनेछ। अब एउटा सम्पादकीय आएको छ आँपको महिमा। यो आँपको सिजन हो, यति बेला विशेष गरी तराई क्षेत्रमा आँप खाने मौसम सुरु भएको छ। फल्ने फलाउने काम तराईमा भए पनि यो आँपको सिँगै मुलुकभर पुग्ने गरेको छ। वसन्त ऋतुमा मन्जरी लाग्ने फुल्ने र चिचिला फल लागि भएर प्रिय भोजनका लागि तयार हुने यो फल निकै स्वादिलो मानिन्छ। मालदा, बम्बई, काली, मिश्री, बिजुवा, सुपारी, आम लगायतका अनेक जातका यी फल जातकै आधारमा सानो ठुलो, बियाको आकारमा फरक र स्वादमा समेत पृथक पाइन्छ। समग्रमा जुन जात र रूप रङ्गको भए पनि यो फल बालकदेखि ज्येष्ठ नागरिकसम्म निकै मन पराइनेमा फल पर्छ। ल, आपको महिमा गएको छ नागरिक दैनिकले। तस्बिरमा हेर्नुहोस् अन्नपूर्ण मिडिया नेटवर्कको इभी र्याली। हिजो इभी र्याली भएर छ, उद्घाटन गर्न अर्थमन्त्री पुगेछन्। रामेश्वर थापादेखि लिएर अञ्जन श्रेष्ठ हुँदै अरू व्यावसायिक नेताहरू पनि छन्। इभी र्याली भएर छ यो काठमाडौँमा, अन्नपूर्ण पोस्टको खबर। रेले खोला जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु भएर छ, यो खबर बिजनेस पानामा छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा निर्माण भएको 6 मेगावाट क्षमताको रेले खोला जलविद्युत आयोजनाको परीक्षण उत्पादन थालेको छ। ल, ह्यामु कन्सर्ट प्रणाली प्रवर्धक रहेको आयोजनाको भौतिक संरचना निर्माण सकेर परीक्षणका लागि यसै हप्तादेखि उत्पादन सुरु भएको हो। ल, जोसँग सेयर छ, प्री आइपिओ हाल्नु भएको छ भने बधाई छ। बजेटमा आएको टेक एन्ड पेको व्यवस्था सचिन्छ भनेर पत्र गइसकेको छ, सचिन्छ भन्ने कुरा आएछ। ऊर्जा मन्त्री खड्काले भन्नुभएको आन्दोलन गर्नु जरुरी छैन भन्ने कुरो आयो। गभर्नरले गठन गरे ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदल, पूँजी बजारको विकासको पनि समन्वय गर्ने भनेर आयो। आज के होला यति भएपछि हेर्न रमिता हेर्न पर्छ। नाडाको लफडा सतहमा आएको छ। अध्यक्ष चौधरी विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीमा छन् गोल्छा समूह, लडेरै मर्ने भए चोराखन्दी। हिमालयन ब्याङ्कबाट हबीब ब्याङ्क बाहिरिने 113 झन्डै रुपियाँमा 12 करोड झन्डै रुपियाँमा 2 करोड 80 लाख किताब सेयर बेच्ने। ल, यो किन्ने फेरि हिमालयन इन्सुरेन्सले। अब हिमालय ब्याङ्क के होला हबिब जाने भएपछि। सरकारले अरबौंको कोष लैजाने भएपछि 7 ब्याङ्कमा खैला बैला, गोजीमा राजीनामा बोकेर आउन थाले कर्मचारी। यो अचम्मको खबर आएछ। के भने यो सरकारले अरबौंको कोष लैजाने भएपछि 7वटा कमर्सियल ब्याङ्कमा खैला बेला मचिएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत यस्तो व्यवस्था सरकारले गर्दै ब्याङ्कको कोष लैजाने भएपछि यतिखेर 7वटा कमर्सियल ब्याङ्कमा तह मचिएको हो। आगामी आर्थिक वर्षको बजेटको बुँदा नम्बर 398 तथा अर्थ विधेयक 2082 को बुँदा नम्बर 23 ले 2083 असार मसान्तभित्र यस्ता कोषहरू खारेज गरी सरकारले तोकेको स्वीकृत कोष, नागरिक लगानी कोष, सामूहिक सुरक्षा कोष र कर्मचारी सञ्चय कोषमा जानुपर्ने बाध्यतात्मक व्यवस्था गरेको हो। बजेटको सो व्यवस्था अनुसार कर्मचारीको लागि आफै कोष सञ्चालन गरिएका 7वटा कमर्सियल ब्याङ्क प्रत्यक्ष मारमा परेका छन्, जसमा सरकारी लगानीका 3वटा नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क रहेका छन् भने निजी लगानीका global IM bank, Nabil bank, Nepal investment mega bank र एभरेस्ट ब्याङ्क छन्। ल, रुवावासी भोट त चाहिने। रेटिङको रिफ्लेक्सन, खस्किँदैछ कर्जा लिने क्षमता। यो खबर अरिस्मा मुक्तानले लेख्नु भएको हो। रेटिङ अनुसार अधिकांश ठूला ऋणीहरू सबैभन्दा बढी समस्यामा परेका देखिन्छन्। समयमै विवरण उपलब्ध नगराउँदा उनीहरू रेटिङ एजेन्सीको अयोग्य सूचीमा समावेश भएका छन् भनेर उहाँले लेख्नु भएको छ। रेटिङको रिफ्लेक्सन, खस्किँदैछ कर्जा लिने क्षमता भन्ने शीर्षकमा लेखिएको छ क्लिकमान्डुमा। इरान र इजरायलको युद्धले इन्धन मूल्यमा कस्तो प्रभाव पर्ला? बढ्ला नि त। सम्पत्ति सिङ्गापुरमा राख्न विश्वका अर्बपतिहरूको होडबाजी चल्याएर छ। ल हेर्नुहोस्, सम्पत्ति लिएर सिङ्गापुर जाँदै गरेको एउटा स्केच बनाइएको छ, उतै राख्न खोजेछन्। नेपालका त गए, अरू त नजाने कुरै भएन। निरन्तर बढ्दैछ सेयर कर्जा, नेप्से सूचक र कारोबारमा छैन रिफ्लेक्सन। खै दुखद भन्ने कि सुखद भन्ने हो यो? सेयर लएर कर्जा लिने अनि लएर कहाँ हाले पैसा? सेयरमै हाले भन्नु भने नाम मान्छे नाम देखिन्न, संस्थाको नाम मात्रै देखिन्छ। यता हेऱ्यो भने मान्छेले लिने कर्जा पनि बढाएछ, कतै गएर जग्गा त किनेर भनेर एकजना विशेषज्ञले हिजो विश्लेषण गर्दै हुनुहुन्थ्यो। सत्य तथ्य त अब पछि आउला। नेपालमा भन्दा भारतमा सुन सस्तो छ, सरकारले विलासिता कर लगाएर सटर बन्द गर्यो अनि तस्करी गर भन्यो भनेर भनिएको रहेछ। यो हामी विरोधमा छौँ भनेर यो सुनचाँदी व्यवसायीहरू 2 दिन 3 दिनदेखि विरोधमै हुनुहुन्छ। यो खबर क्लिकमान्डुमा छ। ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदल गठन गरे गभर्नरले 6 प्रकारका सुझाव दिने गभर्नरलाई भन्ने कुरा आयो। कार्यदेशमा पुँजी बजार पनि परेको छ भन्ने कुरा सबैतिर छ। आज क्लिकमान्डुबाट पनि राखिएको हो यो। थप अनुसन्धान गर्न सिआइबीलाई सरकारी वकिलले फिर्ता पठाए दुर्गा प्रसाईको ब्याङ्किङ कसुर मुद्दा। यिनलाई पुरै झिरा हालेर फ्राई नगरेसम्म दुर्गा प्रसाईले सरकारले छोड्ने भयो। केन्द्रीय ब्याङ्कको गुम्दो साख, यो विषयमा लेख छ शोभनदेव पन्त। कस्ता मान्छे हुन् शोभनदेव पन्त, कस्ता मान्छे हुन् हेर्नु होला। यिनको एउटा लेख आएर छ केन्द्रीय ब्याङ्कको गुम्दो साख, हिजोको दिन हो, अब त आउला नि। हिमालय ब्याङ्कमा रहेको सेयर 3 अर्ब 16 करोडमा बेच्दै पाकिस्तानको हबिब ब्याङ्क। एयर इन्डियाको विमान दुर्घटनाको बिमा टाटा एआइजी सहित 4वटा कम्पनीमा रहेछ, करिब 15 अर्बको दाबी आएछ भन्ने कुरा आयो। लु नेपालमा भयो अब नेगेटिभ सर्किट आउँछ भन्थे, गाह्रो भयो।
अब मेरो लगानीको खबरतिर लागौँ। साउन आँखा फुटिया गोरुले चैता पनि हरियो देख्छ भन्थे। ठ्याक्कै एकजना विशेषज्ञ रहेछन्, नाम हो सन्दीप दाहाल। उहाँले चाहिँ अन्तर्वार्ता दिनुभएको छ मेरो लगानी सेयर गफमा। साउन भदौमा सिजनल कारोबारी बजारमा प्रवेश गर्छन्, अहिले पनि बजारमा यस्तै सङ्केत देखिन थालेको छ भनेर उहाँले भन्नुभएको छ। पोहोर आए पोहोर मरिन सासु, अहिले आए आँसु भने जस्तो साउना पोहोर बढो भनेर अहिले पनि बढ्छ भनेर ढुक्क भएर बसेछन्। गएको पुसा पनि आउँछ भन्थे, चैता पनि आउँछ भन्थे, पुस र चैतमा लोपारो, साउना चाहिँ के हुने हेर्नुपर्छ। हेर्नुहोस्, तैपनि साउना आँखा फुटिया गोरुले चैता हरियो देख्छ भने जस्तै गर्नु त परियो। झन् साउनी आइगयो। पर्ख र हेरेको अवस्थामा रहेछ सानीमा ब्याङ्क भन्ने कुरा आएछ विश्लेषण। पर्ख र हेरेको अवस्था भनेको के हो, कहाँ छ? मेरो लगानी एआई चार्टले पर्ख है पर्ख 330 को ब्रेकआउट पछि छिर्नुपर्छ भनेर देखाएको रहेछ। सपोर्ट भनेको 290 देखि 300 को बिच हो भनेर देखाइएको रहेछ। वाणिज्य ब्याङ्कहरूको ब्याजदर फेरि घट्यो, कुनको कति ब्याजदर घट्यो भनिएको रहेछ। एभरेज हेर्छु मैले, पर्सनलपट्टि 0.05% घटेको रहेछ भने संस्थागत व्यक्तिगततर्फ त्यो थियो, संस्थागततर्फ 0.017% घटेको रहेछ एभरेजमा। समग्रमा बढेको खासै छैन। एउटा कृषि विकास ब्याङ्कको इन्स्टिट्युसनको लागि बढाएको रहेछ, 1.20% बढेको रहेछ, अरू सबै घटेको छ। 90 भन्दा कम नेटवर्कको विषयमा दुई समितिको फरक मत, धितोपत्र बोर्ड सेफ ल्यान्डिङ गर्न खोज्दैछ, ऊर्जा व्यवसायलाई केही राहत होला भन्ने कुरा आएको छ मेरो लगानीमा। ल यो भयो भने लफडा पनि सिद्धिन्थ्यो। 6.5 अर्बमा बनेको गुण ग्रुपको रोयल टुलिप सञ्चालनमा आउँदैछ भन्ने कुरा आएको छ। ग्वारकोमा रहेको देख्नुभयो होला यात्रा गर्दाखेरि। प्रेसमाथि अदालतको हस्तक्षेप भएपछि सम्पादकहरूले जनाए आपत्ति भन्ने कुरा हिजो सबैजना अब हाम्रो पनि पालो आउँछ भनेर एकै ठाउँमा भेटिएछन्। ब्याङ्कहरू उद्यमशीलता प्रवर्धनमा हातेमालो गर्न तयार छन् भनेर माधव आचार्यले भन्नुभएको छ। यो कुरा ब्याङ्किङ खबरमा छ। फेरि घट्यो वाणिज्य ब्याङ्कको ब्याजदर भन्ने कुरा छँदैछ। काम गरौँ आफ्नै देशमा अभियानको शुभारम्भ, देशभित्रै आर्थिक सम्भावना खोज्न अर्थमन्त्रीको आग्रह भन्ने कुराहरूका समाचारहरू छन्। पुँजीको पहुँच र उद्यमीहरूको विकासमा राष्ट्र ब्याङ्कले सधैँ सहजीकरण गर्छ भनेर गभर्नरले भन्नुभएको छ। यी हुन् राष्ट्र ब्याङ्कले गठन गरेका कार्यदललाई दिएका 6वटा विषय भन्ने कुराको चर्चा पनि गरिएको छ। युवाहरूलाई स्वदेशमै फर्किने वातावरण बनाउनुपर्छ भनेर डाक्टर चिरञ्जीव नेपालले भनेका कुराहरू पनि समाचारमा समेटिएको छ। मैले ब्याङ्किङ खबरबाट लिएको यी हाइलाइटहरू हो। अब इन्सुरेन्स खबरमा केही समाचारहरू छन् भने त्यो पनि हेरिहालौँ। विद्युत प्राधिकरणले यो वर्षका लागि आजबाट सुरु गर्यो बङ्गलादेश बिजुली निर्यात भन्ने कुरा आयो। हामीले अघि पनि पढेका थियौँ। आशा लघुवित्तको संस्थापक सेयर बिक्रीमै रहेछ। आजबाट 100% हकपर सेयर जारी गर्दैछ राप्ती हाइड्रो पावर भन्ने कुराहरू पनि समाचार बनेकै छन्। अब ब्याङ्कर सङ्घले गभर्नरको विदाई र नयाँ गभर्नरको स्वागत पनि छँदैछ। एउटा अझ इन्सुरेन्स चाहिँ मागेको कर्मचारी भन्ने कुरा थप समाचारहरू बनेका छन् इन्सुरेन्स खबरका हाइलाइटमा। अब आजबाट प्रदेश सरकारले बजेट ल्याउँदैछ भन्ने कुरा त हामीले अघि पनि पढेकै थियौँ। यो खबर सबैतिर छ आज। अब सिंहदरबार पोस्टतिर लागौँ, के छ यतापट्टि हेरौँ। महाप्रसादलाई साक्षी राखेर विश्वनाथले भने राम्रा नीति कायम हुन्छन्, अर्थतन्त्रको स्थायित्वमा ध्यान दिन्छु भनेर हिजो विदाई र स्वागत गर्दै गर्दाको कुरा यो सिंहदरबार पोस्टले पनि लेखेको छ। भ्रष्टाचार आरोपमा महाधिवेशकहरू महेश भट्टराई र चण्डी घिमिरे सहित 13 जना विरुद्ध अख्तियारमा उजुरी आएको रहेछ भन्ने कुरा पनि थप समाचार सिंहदरबार पोस्टले लेखेको छ। माओवादी केन्द्र पुनः जातीय राजनीतिमा गएको छ भन्ने कुरा छ। जातीय मोर्चाका सम्मेलनमा धमाधम सम्मेलन आयोजना गर्दैछन् भनेर। अब माओवादी त उही मान्छे फुटाउ राज गर बाहेक केही गर्न जाने होइन, नामै त माओवादी। नाफा भन्दा पनि आम मानिसलाई फाइदा पुग्ने गरी व्यवसाय बढिरहने आइएमईका संस्थापकहरूको प्रतिबद्धता भन्ने कुरा आएको छ लगानी न्युजतिर। आइएमईको 25औं वार्षिक उत्सवको समारोहमा भएको कुरा हुन्। हेउखलामा निर्माणाधीन बेली ब्रिज भाँचिँदा 6 कामदार घाइते, 4को अवस्था गम्भीर भन्ने कुरा छ। त्यो पुल पनि भाँचेर सकेछन्। हेर्नुहोस् कस्तो कमसल चिज प्रयोग गर्छन्, इन्जिनियरिङ भनेको त्यहाँ गएन जस्तो छ। अब जाउँ ऊर्जा खबरतिर। ऊर्जा खबरका केही खबर हेरिहालौँ। 31 मेगावाटको माथिल्लो मेवाखोला एमा 2 ब्याङ्कले लगानी गर्ने भएछन्। ती 4 अर्ब 77 करोड रुपियाँ। दुईटा ब्याङ्कको नाम, एउटा ग्लोबल आइएमई ब्याङ्क रहेछ, अर्को चाहिँ लक्ष्मी सनराइज ब्याङ्क रहेछ। मौद्रिक नीतिमा साना जलविद्युत आयोजनाका समस्या समाधान गर्न गभर्नरलाई ग्रिनको ज्ञापन पत्र भन्ने कुराहरू पनि छन्। हिजो गएर भेटेर ज्ञापन पत्र दिएछन्। बजेटमा उल्लेख भएको टेक एन्ड पे को व्यवस्था सचिन्छ भनेर ऊर्जा मन्त्रीले भन्नुभएको खबर यता पनि छ ऊर्जा खबरतिर। भन्दै हामी जान्छौँ सिधै कता भन्दाखेरि आयो त 15 तारिक। ल कान्तिपुर दैनिक आएछ, लाग्यौँ कान्तिपुर दैनिकतिर। अब यो कान्तिपुरमा पहिलो पृष्ठमा इरान र इजरायल बीचको भीषण भिडन्त भन्ने समाचार पहिलो पृष्ठमा छ। तेहरानदेखि तेल अभिवसम्म मिसाइलहरूको वर्षा भनेर भनिएको छ। बक्स न्युजमा गरेर लेखिएको छ। मानवताको चोटपटक बल्झाउने युद्धको अर्को श्रृङ्खला हो यो भनेर कान्तिपुरले सम्पादकीय लेखेको रहेछ। इजरायलका नेपालीहरू भन्छन् आकाशै ढाकेर मिसाइलहरू आइरहेका छन् भनेर भनिएको छ। यस्तो ताल छ, त्यो त्यहाँको फोटो पनि छ। इरानले शनिबार इजरायलको राजधानी तेल अभिभमा गरेको हमलामा मिसाइल विस्फोट पछिको उज्यालो भनेर त्यो फोटो राखिएको छ यो पहिलो पृष्ठमा। ल है, नेपालीहरू को को हुनुहुन्छ ख्याल गर्नुहोला। हाम्रो गौवा दिदी पनि त्यतितिर हुनुहुन्छ क्यारे, पैसाको लोभा ज्यान जाला है, ख्याल गर्नुपर्छ। खच्चड अड्किएको झोलुङ्गे पुलमा एक वर्षदेखि जोखिम मोलेर वारपार भन्ने शीर्षकको पोहोर जुन झोलुङ्गे पुलमा खच्चड अड्किएको थियो त्यहाँ अहिले मान्छे अड्किएको स्थिति देखिन्छ। त्यो फोटो, त्यो झोलुङ्गे पुलको फोटोसहित खबर कान्तिपुरको पहिलो पृष्ठमै छ। चिनिया भाषा परीक्षा लिन लुम्बिनीमा भारतीयहरूको लड्को भन्ने समाचार अर्को थप पनि छ। जोखिमपूर्ण राजमार्गमा अल्मलाउने पुल भन्ने शीर्षकका थप समाचारहरू यो जुन मुगली नारायणगढ बाटोमा देखिएका छन् तिनै पुलहरूको चर्चा गरिएको छ भित्री पृष्ठमा। रेखाङ्कन अनुसार पुल बनाउन सकिएन, भौगोलिक जटिलताले गर्दा हो भनेर केशव कुमार शर्मा सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भन्नुभएको छ। यो कुरो पनि कान्तिपुरमै छ। एआईको दुरुपयोगदेखि पिनकोड चोरीसम्मलाई जरिवाना र कैदसहित नयाँ विधेयक आउँदैछ भन्ने कुरा आएछ। प्रेस र अभिव्यक्ति स्वतन्त्रताको कानुन पनि साइबर सुरक्षा विधेयकमा पुग्यो भन्ने कुराको चर्चा पनि गरिएको रहेछ। कान्तिपुरको भित्री पृष्ठमा हेवाखोला पुलको बेली ब्रिज भाँचियो भन्ने छँदैछ। पत्रकार पाठक विरुद्धको पक्राउ पुर्जी खारेज गर्न सम्पादकहरूले गरे माग भन्ने शीर्षकका थप समाचारहरू पनि छन्। किन भइरहेको छ मान्छे मात्रै निर्यात भन्ने शीर्षकमा प्रश्नसहित देउवाको फोटोसहित किशोर नेपाल लेख लेख्नुहुन्छ। मानवताको चोटपटक बल्झाउने युद्धको अर्को श्रृङ्खला यो सम्पादकीय हो। अघि पनि मैले सुरुवातमै भनेको छु। माओवादीले सहमति गरेपछि एक्लियो राष्ट्रपा नुहायो चिसो पानीले भन्ने कुरा छँदैछ। एउटा कान्तिपुरमा कार्टुन छ अबिनको, दुईजना व्यक्तिहरू छन्, एउटा खुकुरी भिरेका एकजना व्यक्ति छन्, पछाडिबाट तिनले च्याउँदैछन्, हेर्दा ती खुकुरी भिरेका व्यक्ति प्रचण्ड जस्तै देखिन्छन्। उहाँले त्यो खुकुरीको दाबबाट खुकुरी निकाल्दै हुनुहुन्छ र निकाल्दाखेरि खुकुरीमाथि कमलको फुल देखिन्छ चट्ट। अनि भनिन्छ तपाईँ नि यत्तिकै आत्तिनुहुन्छ भने पुष्पकमल आउनुभयो हो, प्रचण्ड होइन क्या भनेर यो कार्टुनमा भनिएको छ। संवैधानिक मुद्दामा ढिलाइ हुँदा आशंका बढ्नु स्वाभाविक हो भनेर पूर्व न्यायाधीशले भन्नुभएको छ अनिल कुमार सिन्हा। अब यो त केपी ओलीको सरकार लम्बा आएको भनेर बुझ्नुपर्छ। बाढीका कारण दक्षिण अफ्रिकामा 86 जनाको मृत्यु भएको छ, दुःखद खबर यो हो। कुमारी ब्याङ्कको 35 दिने सूचना पनि छँदैछ, सानीमा ब्याङ्कको 35 दिने सूचना पनि रहेछ कान्तिपुरको भित्री पृष्ठमा। रविन्द्र नेउपाने, अनुपमा खरेल, ल कहाँ गाउने। ल अब अरू भित्री पृष्ठतिर लागौँ। रासायनिक मल सहजै पाउनेमा ढुक्क छैन किसान, यो त अब हरेक वर्षको यही हो चर्चा। अझै अगाडि लागौँ, के के भेटिन्छ हेरिहालौँ। ल 27 वर्षपछि दक्षिण अफ्रिकाले जित्यो मुख्य उपाधि, यो ICC world test championship final 2025 यो उपाधि जितेको रहेछ दक्षिण अफ्रिकाले। ल बधाई छ भन्नु पर्यो। अब यसपछि हामी समाचार पत्र दैनिकतिर पनि लाग्छौँ, त्यो अघि नै आइसकेको थियो। इजरायल इरान युद्ध चरम उत्कर्षमा भनेर सुरुवातमा समाचार पत्र दैनिकको पहिलो पृष्ठमा समाचार छ। कार्यपालिका र नगर परिषद बैठक अनिश्चित भएर छ, फेरि मिलो मिलो कुरो थियो, दुईजना मेयर उपमेयर गफ गरेर मिलायो भने चाहिँ फेरि लफडा परेछ कान्तिपुरमा। अझै भित्र पृष्ठतिर लागौँ। प्रदेश यातायात मन्त्रालय नै लाइसेन्स किनबेच धन्दामा लागेका छन् भन्ने कुरा आएको छ। ल हेर्ने यस्तो ताल छ। बजेटमा 5G यथास्थितिमा अनिश्चित भन्ने कुरा छँदैछ। गाई गोरुमा फैलियो लम्पी स्किन फेरि सुरु भएको छ, यो पूर्वबाट सुरु भएको अब देशभरि फैलिने तयारीमा रहेछ। मेदेनी शर्मा चुनेदीद्वारा लिखित खण्डकाव्य पुकारको लोकार्पण भएर छ, यो कुरो पनि यही समाचार पत्र दैनिकमा छ। सौगातको कल्ली फागुनमा आउने रहेछ भन्ने कुरा आयो। हिमालय ब्याङ्कले 35 दिन सूचना जारी गरेछ। रेमिटेन्स आप्रवाह अर्थतन्त्रमा प्रभाव भन्ने विषयमा राजु श्रेष्ठको लेख छ। विदेश मोहको चक्रव्यूहमा भन्ने सम्पादकीय छ। यस्तै यस्तै कुराहरूले भरिएको छ। यता त धेरै विज्ञापन हुन्छन्। ल सकियो भन्नु पर्यो। अब हेर्नुहोस् जाउँ के छ राष्ट्र ब्याङ्कको डेटाहरूमा केही परिवर्तन छ भने त्यतातिर लागौँ, त्यसपछि हामी अरूतिर लाग्नुपर्छ। केही छ त डाटामा चेन्ज? 11 तारिक, ल 10 तारिकसम्म डेटा पढेका थियौँ, लागौँ 11 तारिकको डेटातिर। ल हेरौँ राष्ट्र ब्याङ्कको डेटा के छ, के देखिन्छ। 11 तारिकमा 6,986, अब जम्मा 14 बिलियन बाँकी 7,000 पुग्नको लागि। सायद अब हिजो आजको डाटाबाट पुगी पनि सक्यो होला। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट भने 6,249, अदर पेपर टोटल डिपोजिट भने 738 छ, टोटल ल्यान्डिङ 5,559। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ छ 4,940 छ, अदर पेपर टोटल ल्यान्डिङ छ 619 छ, सिडी रेसियो 18.45 छ, अन्तर्ब्याङ्क ब्याज दर 3 छ, पैसै पैसा छ।
पैसै पैसा होगा भनेको ब्याङ्कमा मात्रै होगा, हाम्रो खल्तीमा होगा कि नहोगा। अब आजको प्रेरक प्रसङ्ग छ सफल सिकारी। एक सेरा नामको एक सिंहले भर्खरै शिकार गर्न सुरु गरेको थियो, तर ऊ एकपछि अर्को शिकारमा असफल भइरहेको थियो। उसको असफलतामा हप्सिलो यानि हाइनाहरूले हाँसेर खिल्ली उडाउँथे। यसले गर्दा सारा सेरा चाहिँ निकै दुखी थियो। हप्सिलोहरूले आफ्नो खिल्ली उडाउँदा सेरा गर्जेर उनीहरूलाई तर्साउने प्रयास त गर्थ्यो, तर बदमास हप्सिलोहरू झनै जोसिलो भएर सेरालाई गिज्याउँथे। सेराको समूहका सिंहहरू उसलाई हप्सिलोमाथि ध्यान नदिन सल्लाह दिन्थे, तर ऊ जब शिकार गर्न जान्थ्यो तब तिनै हप्सिलोहरूको हाँसो उसको कानमा गुन्जिन्थ्यो। दिनदिनै असफलता र हप्सिलोहरूको हाँसोले सेरा आफूलाई साँच्चीकै असफल शिकारी ठान्न थालिसकेको थियो, जसले गर्दा निराश भएर ऊ अब शिकारको प्रयास नै नगर्ने विषयमा सोच्न थाल्यो। यो कुरा सेराकी आमाले थाहा पाइन् र आफ्नो समूहकी सबैभन्दा सफल शिकारी मानिन्थिन् उनी। उनले एक रात सेरालाई बोलाइन् र भनिन्, शिकारका केही प्रयासमा असफल भयो भन्दैमा तिमी निराश नबन, हामी अब यो अवस्थाबाट गुज्रिएका छौँ। म पनि कैयौँ पटक असफल भएकी थिएँ, सानोतिनो शिकार समेत गर्न सक्दैनथेँ। हप्सिलोहरू म माथि पनि खुब हाँस्थे। त्यतिखेर मैले शिकार गर्न छाडिदिने हो भने ती हप्सिलोहरूकै जित हुनेछ भन्ने मैले बुझेँ। त्यसैले तिमी पनि खुब मन लगाएर शिकारका लागि एकपछि अर्को कोसिस जारी राख। अवश्य पनि तिमी एक दिन कुशल शिकारी बन्नेछौ। अनि अहिले तिमीमाथि हाँस्ने हप्सिलोहरू हाँस्नु त के तिम्रो वरिपरि आउन समेत सक्ने छैनन्। समय बित्दै गयो। केही महिनामै सेरा एक शानदार शिकारी बनेर जङ्गलमा विचरण गर्न थाल्यो। एक दिन उसको पन्जामा ऊमाथि हाँस्ने मध्येकै एक हप्सिलो पनि पर्यो। उसले रुँदै आफूलाई नमार्न अनुनय गर्यो। सेराले उसलाई भन्यो, ठिक छ, म तँलाई मार्दिनँ। म त मार्फत मेरो असफलतामा हाँस्नेहरूलाई एक सन्देश दिन चाहन्छु। तिमीहरूको उपहासले मलाई रोक्न सकेन, त्यसले मलाई सफल शिकारी बन्न अझै प्रेरित गर्यो। अब गएर आफ्ना साथीहरूलाई बताइदे, हिजोसम्म तिमीहरू जसको खिल्ली उडाउँथ्यौ, जसमाथि हाँस्थ्यौ, आज त्यही यो वनको राजा भएको छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। हप्सिलो र सेराको बीचको सफल शिकारी भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा लेखिएको थियो। अब जाउँ कविवरको कवितातिर। कविवरको कविता पनि आइसकेको छ, तात्तातै आए जस्तो लाग्छ। 25 मिनट अगाडि छ, त्योभन्दा अगाडि हिजोको हेरौँ, हिजोभन्दा अगाडि अस्तिको हेर्नुपर्छ। बेलुन फुटेको केस हो र छानबिन गर्न, बेलुन फुटेको केस हो र छानबिन गर्न, नाथे जनता बेचेको केस के का लागि छानबिन गर्नु भन्ने कविता थियो। त्यसपछि हिजोको छ एउटा, हामीले नागे पञ्चमीमा नाग टाँस्ने फोटो जस्तै गरेर स्केच बनाइएको छ। नागको तीनवटा मुख छ अनि लेखिएको छ, ज्यान एक, टाउका तीन, मान्छे नाथे बेच्ने सामान, मुख्य कुरो खानपिन भनेर यो चारवटा लाइन लेखिएको थियो। अब आजको तात्पर्य जाउँ। चोर चोर जुम्ल्या भाइ छानबिन समिति लगोटियालाई सचिएको नाटक जति गरे पनि छेपारो आखिरमा छेपारो नै हुन्छ, हुँदैन गाई। जनता हो कति कति किलो छौ, जोखिएर बस लाइनमा बेचिनलाई। यतिन्जेल जो जो बेचिए खुद्रामा बेचिए, अब हुन्छ नीतिगत निर्णय होलसेलमा बेच्नलाई भनेर यो कविता लेखिएको थियो। के गर्ने, छेपाराले।